नमस्कार। यो 15 मिनटको समयमा दुई विषयमा मैले वर्णन प्रस्तुत गर्दछु। पहिलो हो आनन्दै आनन्दले वर्तमानमा संसारका हामी सबै रहिरहन सक्ने उपायहरू छन्। त्यो उपाय हो सुषुप्ति, स्वप्न, जाग्रत, यी तीन अवस्थाको यथार्थ अनुभवलाई लिएर यो तिनटाको यथार्थ अनुभव हामी लिन सक्यौँ भने हामीले शुद्ध चैतन्य सच्चिदानन्द रूपले आनन्दै आनन्दमा संसारमा हामी सबैको स्थिति निश्चित रूपले हुन सक्छ। अब जानेमा तुलसी नजानेमा झार भन्ने कहावत छ, उखान छ। त्यस कारणले हामी जान्न सकेमा र जान्न सम्भव पनि छ हामी सबैलाई, संसारका हामी सबैलाई त्यो ठुलो कुरा प्राप्त गर्नु हामी सबैको लागि सबैभन्दा फाइदाजनक कुरा हो। यद्यपि आफ्नो कामहरू प्रारब्ध अनुसार रहिरहनेछन्, तापनि भित्री रूपबाट हामीले आनन्दै आनन्दमा रहिरहन सक्ने हुन्छौँ। अब यो सुषुप्ति, स्वप्न र जाग्रतको साधनाबाट भन्ने सन्दर्भमा के हो भने सुषुप्तिमा हामीलाई आनन्दै आनन्दको अनुभव हुन्छ। सुषुप्ति भन्नाले गाढा निद्राको, त्यो हामी संसारका सबैको अनुभवको कुरा हो। र त्यसपछि स्वप्न भन्ने कुरा, स्वप्न वास्तवमा रित्तो हो, तर रित्तोको जो अधिष्ठान हो, आधार हो, त्यो शुद्ध चैतन्य सच्चिदानन्द हो। त्यसको स्वभाव स्वभावैले आनन्दै आनन्द हो। यसरी हामीले स्वप्नमा पनि आनन्दै आनन्द रूपमा रहन सक्ने हुन्छौँ। यो स्वप्नको दृष्टान्तबाट, स्वप्नको अनुभवबाट, स्वप्नबाट पाठ सिकेर भने जाग्रत जो अवस्था छ त्यो जाग्रत अवस्था पनि स्वप्न बराबरै हो। त्यसैले यो पनि कालान्तरमा वास्तवमा रित्तै हो। अहिले पनि यथार्थमा वास्तवमा यो रित्तै हो। तर रित्तोको जो अधिष्ठान आधार हो त्यो शुद्ध चैतन्य सच्चिदानन्द, त्यो रित्तो होइन, त्यो सधैँ भरिभराउ हो। किनकि त्यो आत्मा परमात्मा रूपले सर्वत्र भरिभराउ, सर्वव्यापक हो। यसको स्वभावैले स्वरूप आनन्दै आनन्द हो। यसरी हामीले सुषुप्ति, स्वप्न र जाग्रतको आधारबाट वैदिक संसारको सबैभन्दा श्रेष्ठ ज्ञान उपनिषदको आधारबाट हामीले निश्चित रूपमा आनन्दै आनन्दमा रहिरहन सक्ने हुन्छौँ। यसको लागि सबैबाट प्रयास हुनु सबैको लागि खुसीको कुरा हो, आवश्यक कुरा हो र यो जो कोही पनि यसमा निश्चित रूपमा हुन सकिन्छ। पहिलो कुरा यो हो। अब दोस्रो कुरा, दोस्रो विषय के भने हामीहरूले असल जीवन बिताउनको लागि कमसेकम तिनवटा कुराहरूलाई हामीले ख्याल गर्नुपर्छ। तिनवटा कुरा हामीसँग हुनु हुँदैन। एउटा शङ्का भाव हामीसँग हुनु हुँदैन। शङ्का गऱ्यो भने भविष्यमा आफूलाई ठुलो अप्ठ्यारो पर्छ र तनावग्रस्त हुन्छ जीवन। त्यसैले खुलस्त हुनुपर्छ, एउटा कुरा त्यो। दोस्रो कुरा, हाम्रो कपट भाव हुनुहुन्न, कपटी हामी हुनुहुन्न। यसमा पनि हामीहरू प्रष्ट हुनुपर्छ। के का लागि भन्दा सुखपूर्वक जीवन बिताउनको लागि। अनि तेस्रो कुरा, साम्प्रदायिकतामा हाम्रो दृष्टिकोण हुनु हुँदैन। यो सम्प्रदाय, साम्प्रदायिक र साम्प्रदायिकता भन्ने तिनवटा शब्द छ। यो साम्प्रदायिकताको अर्थ के हुन्छ भने आफ्नो जो समूह छ त्यसको हित जसरी पनि हुनै पर्यो र अरू योभन्दा अरूको अहित हुनै पर्यो, विनाश हुनै पर्यो। यस्तो जो धारणा हुन्छ, प्रबल धारणा, यसलाई यो साम्प्रदायिकता भनेर भनिन्छ। यद्यपि सम्प्रदायमा कुनै विरोध छैन, किनकि धर्म समूहको आदिको नाम हो, त्यसले सम्बोधन गर्छ।
तर यो साम्प्रदायिकता भन्ने छ त्यो चाहिँ नि आफ्नो जीवनको लागि भविष्यमा आफूलाई ज्यादै नराम्रो असर पर्न जान्छ। अब यो तिनवटा जो पछिल्लो कुरा छ दोस्रो विषयमा, यो दृष्टान्तबाट हामी यसलाई बुझ्ने कोसिस गरौँ। पद्मपाद र पद्मपादको मामाको दृष्टान्तबाट। यो संसारको महापुरुषको जीवनी अर्थात् प्रथम शङ्कराचार्यको जीवनीमा यो पद्मपाद र पद्मपादको मामाको प्रसङ्ग छ, जसमा शङ्काबाट कति हानि हुन्छ, कपटताले कस्तो नराम्रो प्रभाव पार्छ, साम्प्रदायिकताले कति नराम्रो असर पार्छ, जसले यस्तो गर्छ उसको लागि फेरि। त्यसकारणले हामीले असल जीवन, सुखी जीवन बिताउनलाई यी तिनवटा कुरालाई विशेष ख्याल गर्नुपर्छ। अब हामीले ठुल्ठुला कुरा त महापुरुष महाविद्वेषीहरूको कुराबाट नै हामीले जान्न सक्छौँ। त्यसैले संसारको जो महापुरुष 1300 वर्ष अगाडि जो प्रथम शङ्कराचार्य, जो वर्तमानमा जे जति शङ्कराचार्यहरू हुनुहुन्छ अथवा 10-1200 वर्षभित्रमा जे जति शङ्कराचार्यहरू हुनुहुन्छ त्यसको मूल हुनुहुन्छ प्रथम शङ्कराचार्य। त्यसको जीवनीको आधारमा यी सब वर्णन भइरहेको छ, जो संसारका हामी सबैलाई ज्यादै उपयोगी छ र अतुलनीय छ, सबैको लागि हितकर छ। किनकि अभेद को प्रतिमूर्ति हुनुहुन्छ प्रथम जगद्गुरु शङ्कराचार्य, भेदभाव रहित संसारका लागि, सबैका लागि। त्यसैले हामी संसारका सबैका लागि उहाँ पूजनीय हो। अब शङ्कराचार्यको जीवनीमा पद्मपाद र पद्मपाद मामाको पनि वर्णन छ, जुन हामीले केही दिन अघिदेखि नै भन्दै आइरहेका छौँ। र हिजो हाम्रो प्रश्न के थियो भने यस विषयमा प्रथम शङ्कराचार्य गुरुलाई शिष्य पद्मपादले भन्नुभएको थियो, उहाँकै सल्लाह लिएर, उहाँकै अनुमति लिएर म तीर्थ भ्रमणमा जान्छु भनेर। त्यो भन्नुको कारण के थियो भने प्रथम जगत गुरु शङ्कराचार्यले सुरेश्वराचार्यलाई अर्थात् अर्का शिष्यलाई यो ब्रह्मसूत्र भाष्य जो शङ्कराचार्यले जो भाष्य बनाउनु भएको थियो त्यसको वार्तिक गुणदोष देखाएर बनाउनलाई जो भन्नुभएको थियो त्यसमा पद्मपादले शङ्का गर्नुभएको थियो। यो काम सुरेश्वरबाट अर्थात् दोष देखाउन सक्लान् तर गुण चाहिँ नि यथार्थ देखाउन गाह्रै पर्ला भन्ने यस्तो शङ्का प्रकट गरेको थियो। त्यो शङ्का शिष्यगणहरूमा फैल्यो, त्यो गुरु कहाँ पनि पुग्यो। त्यसको समाधानको लागि सुरेश्वराचार्यले ज्ञानपरक ग्रन्थ नैष्कर्म्य सिद्धि पनि बनाउनु भयो। यो सबैलाई जानकारी पनि भयो। तापनि त्यो वार्तिक सुरेश्वरबाट नबनोस् भन्ने धारणा कायम रह्यो। र यही क्रममा पद्मपादले पनि त्यो भाष्य टीका विजय डिमडिमको नामबाट बनाउनु भयो। वास्तवमा त्यो अत्यन्त प्रशंसनीय थियो। त्यो स्वयं शङ्कराचार्य गुरुले नै ज्यादै प्रशंसा गर्नुभएको हो त्यो किताबलाई, जुन पद्मपादले लेख्नुभएको थियो। अनि तीर्थ भ्रमणमा जाने क्रममा त्यो किताब पनि लिएर जानुभएको थियो। अनि यसरी विभिन्न तीर्थ घुम्दै घुम्दै उहाँ जानुभयो श्रीरङ्ग भन्ने ठाउँमा। यो दक्षिण भारतमा चोल भन्ने ठाउँ, श्रीरङ्ग भन्ने ठाउँ यी आदि पर्छन्। त्यो श्रृङ्गेरीबाट रामेश्वर तीर्थमा जाँदाखेरि पर्ने यी बाटाका नामहरू हुन् यिनीहरू। बिचबिचमा धेरै तीर्थ भ्रमण गरेर अनि आफ्नो मावली कहाँ पद्मपाद जानुभयो मामाको घरमा। मामा ज्यादै खुसी हुनुभयो, किनकि धेरै पछि भेट हुन पाएकोमा। अनि उहाँसँग एउटा किताब जुन थियो विजय डिमडिमवाला, त्यो बासाले बेरिएको। अनि त्यो के हो भनेर सोध्नुभयो मामाले। यो चाहिँ नि यो ठुलो ग्रन्थ हो, यसमा यो मेरो गुरु शङ्कराचार्यले ब्रह्मसूत्र भाष्य जो बनाउनु भएको छ त्यसको टीका मैले लेखेको, यसको नाम विजय डिमडिम हो भनेपछि ए भान्जा म हेर्छु नि त भन्नुभयो। अनि उहाँले भान्जाले दिनुभयो, हातमा राखिदिनु भयो र मुखमुखी हिस्सा हेर्नुभयो। हेर्दाखेरि आफ्नो सिद्धान्त विरोधी देख्नुभयो उहाँले, मामाले। उहाँ त कर्मकाण्डी हो, यद्यपि वेदमा कर्मकाण्ड र ज्ञानकाण्ड दुवै छ, तर उहाँ चाहिँ नि ज्ञानलाई ओझेलमा पारेर कर्मलाई मात्रै अगाडि देखाउने त्यस प्रकारको उहाँको भूमिका थियो, जसलाई कर्मकाण्डी मात्रै भनेर भनिन्छ। उहाँको कर्मकाण्डीको भूमिका थियो। अनि अब वेदमा शङ्कराचार्यको मतमा के छ भन्दाखेरि यो चाहिँ नि कर्मकाण्ड सहायक हो, ज्ञानकाण्ड प्रमुख प्रधान हो। यी दुवैलाई मिलाएर यो मुक्ति, सदाकालीन मुक्ति, कर्मकाण्डले स्वर्ग प्राप्ति हुन्छ भने निर्गुण ब्रह्मज्ञानले सधैँको लागि मुक्ति सम्भव हुन्छ। त्यसको लागि ब्रह्मज्ञानै गर्नुपर्ने हुन्छ, अर्को उपाय छैन। यस्तो छ वर्णन, यथार्थ पनि हो। अनि उहाँ मामालाई त्यो सह्य भएन, भित्रभित्र उहाँले निश्चय गर्नुभयो यो किताबलाई त मैले नष्टै गर्छु भन्ने सङ्कल्प गर्नुभयो। तर बाहिरबाट उसले मामाले भान्जालाई के भन्नुभयो भने, भान्जा तपाईँको त धेरै बुद्धिको विकास भएछ, अद्वैत मत राम्रो मत पकाड्नु भएछ, खुसी लाग्यो भनेर बाहिरबाट ठिक्क पार्नुभयो कपट भावले। यो थियो हिजोसम्मको प्रसङ्गमा। आज सुरु हुन्छ। उहाँ तीर्थ जान, रामेश्वर जान लाग्नुभयो मामाको घरबाट। त्यति बेला मामाले भन्नुभयो, भान्जा यो ठुलो किताब बाटामा हराउला, तपाईँले यहीँ छोड्नुहोस्, अनि मैले चाहिँ नि यसलाई सुरक्षा गरेर राखिदिन्छु र मैले सबै राम्रोसँग पनि पढ्छु मामाले भनेपछि। अनि त्यो सिधा सादा पद्मपाद मामाको कपट भाव भन्ने कुरा अन्दाज गर्नु भएन, मामाको हातमा राखिदिएर आफू तीर्थ जानुभयो रामेश्वर। अनि रामेश्वर तीर्थ गएपछि मामाले के गरे भन्दाखेरि त्यो पद्मपादको त्यो विजय डिमडिम किताब र उनको सामानहरू चाहिँ नि जलाइदिए, आगोले चाहिँ नि खरानी गराइदिए। अनि पछि पद्मपाद रामेश्वर तीर्थबाट फर्किएर आएपछि अनि मामाले सुनाउनु भयो, भान्जा कोठा जल्यो, जल्दा तपाईँको किताब र सामान पनि जल्यो भन्दा साह्रै दुःखी हुनुभयो पद्मपाद। अनि त्यही बेला मामा पनि पद्मपादभन्दा झन् धेरै दुःखी हुनुभयो। त्यो देखेर मामाको ज्यादा दुःख देखेर भान्जा पद्मपादले भन्नुभयो, मामा पिर नगर्नुहोस्, मैले अर्को त्यस्तै बनाउँछु भनेर उहाँले मामाको घरमा बसेर त्यो किताब बनाउन लाग्नुभयो विजय डिमडिम। अब बनाउन लागेपछि फेरि अब मामालाई चाहिँ भित्रबाट त एकदमै फेरि अब त मुस्किल खडा भयो। अनि मामाले चाहिँ नि विचार गर्नुभयो, अब यिनलाई चाहिँ नि विषाद खुवाएर अथवा जहर खुवाएर बेहोस यस्तै गराउनुपर्छ भन्ने भित्रबाट निश्चय चाहिँ मामाले गर्नुभयो। यहाँनिर हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो साम्प्रदायिकता कति हुँदो रहेछ, डरलाग्दो हुँदो रहेछ, कति घातक हुने रहेछ भन्ने कुरा। किनभने त्यो उसले मामाले चाहिँ नि त्यो विष खुवाउनलाई उहाँले योजना बनाइहाल्नुभयो त्यो भान्जालाई चाहिँ नि गर्नको लागि, विकृतिमा ढाल्नको लागि। हुनाले जो साम्प्रदायिकता छ, अर्थात् आफ्नो मतलाई मात्रै राख्न खोज्ने, अरूको मतलाई नाशै गर्ने, नष्टै गर्ने जो अभिप्राय हो, जसलाई साम्प्रदायिकताको भावना भन्छ, यो अत्यन्त हानिकारक छ। आज समयको कारणले आजलाई यहीँ नै टुङ्ग्याउँ, बाँकी प्रसङ्ग भोलि म जोड्नेछु। तबसम्मलाई अद्वैतप्रति बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।